यो चिया कमानमा को उसमा एउटा इन्डस्ट्री वाइज ट्रेड एग्रिमेन्ट हुने गर्थ्यो 3-3 वर्षमा। त्यो नभएको मैले अहिले टिको भएर सोद्धाखेरि म रिटायर गरेको 2014मा, त्यो साल भएकोदेखि आजसम्म 3 वर्ष एग्रिमेन्ट भएको छैन। र 250 थापेको कति वर्ष भएछ भन्नुहोस् त? एउटा श्रमिकले 250 थापेको यो कुन उसमा गरिएको छ भन्दाखेरि हामीलाई यो अलिकति बुझ्नुहोस् है, मिनिमम वेज एक्ट लागू गराउने प्रोटेस्टमा गरेको हो नि त, एग्रिमेन्ट नगरेको नि। र म चाहिँ के सजेस्ट गर्छु भने मिनिमम वेजेसको लागू हुनुपर्छ भन्ने प्रोटेस्ट त्यो आन्दोलन छँदैछ, राख्दै त्यो छँदैछ, त्यसलाई राख्दै गरौँ। तर सँगसँगै यो 3-3 वर्ष जुन चाहिँ एग्रिमेन्ट छ नि त्यो सरकारलाई गरौँ न। अब यो 7 वर्षदेखिसम्मको जुन एरिया छ नि त्यो त पाउँदैन नि अब। लु भन्नुहोस् त, हामी आर्थिक त्यो दृष्टिकोणले पनि हामी पछाडि हौँ न। लु भन्नुहोस् त, श्रमिकको 250 सँगसँगै चिया कमानमा कतिवटा 5 क्याटेगोरीको इम्प्लोइजहरू छ नि त होइन, एउटा वर्कर्स भयो, त्यहाँदेखि ओएमआरई, त्यहाँदेखि टेक्निसियन, मेडिकल, क्लरिकल। यो हेर्नुहोस् त कस्तो प्रकारले आर्थिक उयो हाम्रो हानि हुँदैछ। यो एरियामा पाउँदैन हामीले, यो हामी अलिकति त्यसलाई अनदेखा गर्दैछौँ। मैले गत वर्षको दुई तिनवटा सभा पनि राखेको थिएँ, मिनिमम वेजेसको लागू गर्नुको लागि हाम्रो आन्दोलन छँदैछ, त्यो जाँदैछ। तर यो सँगसँगै हाम्रो त्यो राख्दै जाउँ न भनेको गत कमसेकम आज 250 नभए अहिले कमसेकम त या त 700-800 त हुने थियो त, 3 वर्ष हुने थिएन भन्नुहोस् त,
हुन्थ्यो नि।
हो कि होइन? यो म तपाईँलाई एउटा ठुलो सुझाव राख्छु। तपाईँहरूको जोइन्ट फोरममा कहाँ कहाँ हुनुहुन्छ, जोइन्ट फोरममा हुन्छ सकेन भने पनि हाम्रो यो ट्रेड युनियनले पनि गर्नु किन हुँदैन, सकिन्छ नि।
3 वर्ष एग्रिमेन्ट।
भाइहरूले भन्दैछ यहाँ जस्तो भाइहरू जस्तो आन्दोलित गर्नु सक्ने, गर्छु सक्छु भन्ने यस्तो व्यक्तिहरू पाउँदा पाउँदा पनि हाम्रो पार्टीले एउटा ठुलो भुल गर्दैछ है, पछि पस्ताउला, नेहुरी मारी पस्ताइ होला। यस्ता व्यक्तिहरू जो सिन्सियरली एकदमै उसमा खट्ने अनि गर्छु भन्ने व्यक्तिहरू पाउँदा पाउँदा हामी गर्न सकेनौँ भने चाहिँ यो ठुलो हाम्रो पछुतो हुनेछ। एक नम्बर, जब हामी काम गर्दै जान्छौँ त्यो गर्दाखेरि मैले भनिहालेँ ताप्नुको लागि त आइहाल्छ, वरिपरिबाट आएको ताप्नु त आइपुगिहाल्छ। र सर्वप्रथम चाहिँ हाम्रो पहिलो यो ट्रेड युनियन र पार्टीलाई यो सशक्त बनाउनु लाग्यो भने चाहिँ यो मेरो एउटा पहिलो सुझाव यहाँहरू समक्ष म राख्दछु। र अरू धेरै छ, समय छैन। अनि मैले जतन भाइलाई भन्दै थिएँ यो ट्रेड युनियन विषयमा हामीले ट्रेड युनियनको नेताले जसलाई चाहिँ हामी श्रमिकहरूको हितमा काम गर्छौँ, सर्वप्रथम हामीले बुझ्नु पऱ्यो कि श्रमिकको हित र अधिकार के हो, सँगसँगै उसको कर्तव्य पनि के हो, त्यो पनि त बुझ्नु पऱ्यो नि त। यो इन्डस्ट्रीलाई बचाउनुको लागि ट्रेड युनियनको जति ठुलो भूमिका छ त्यतिको मालिक र उसको पनि छैन, सरकारको पनि छैन। यो आज जुन अवस्था भएर गएको छ यो चिया इन्डस्ट्रीको, टी इन्डस्ट्रीको, यो मैले देख्दाखेरि चाहिँ मैले 39 साल यो श्रमिक विभागमा काम गरेँ, यसलाई यो अवस्था पुऱ्याउनु पनि ट्रेड युनियनकै काम हो, ट्रेड युनियनकै ठुलो भूमिका हो। किनकि अघि यहाँ भाइले पनि भन्दै थियो, देखिसक्नु भएको छ, मालिकको पक्षमा बेसी काम गर्ने भयो नि त। गत सभाहरू मैले भने कुनै पनि ट्रेड युनियनले आजसम्म चाहिँ श्रमिकको हितको लागि काम गरेको देखेको छुइनँ। 2014 सालसम्म त म आफै श्रमिकको छोरा भएर ती भुटभुटेर बस्थेँ, अब म बोल्नै सक्दिनँ थिएँ, अब दाम्लो नै बाँधिरहेको छु श्रमिकमा, या श्रमिक विभागको यो गल्ती हुँदैछ भन्नु पट्याउनु सक्दिनँ थिएँ। अनि श्रमिकका नेताहरू उफ्री उफ्री मालिककै पक्षमा र सरकारको पक्षमा काम गरेको पनि देखेको छु। आज म यहाँ खुलस्त भन्नु सक्दिनँ। त्यही सन्दर्भमा मलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्छ, यहाँ भाइले भन्दै थियो एग्रिमेन्ट भएको प्रत्येक कमानमा यहाँलाई थाहा भएको कुरो, नबनाएको घरहरू त्यहाँको रिक्वायरमेन्ट अनुसार 8% गरेर घर बनाउने गर्छ।
हित अधिकार भत्तेमा लेखिराख्नु न, वर्कमा लेखिराख्नु, हित अधिकार भत्तेमा लेखिराख्नु न।
जस्तो कि एउटा कमानमा 500वटा घर बन्नुपर्छ भने 100वटा अगाडि बनिसकेको छ भने 400वटा बनाउनु पऱ्यो नि त।
अधिकार र कर्तव्य के हो, अधिकार र हितले हित अधिकार र भत्तेमा भनेर लेख्नु।
400वटाको 8% कति भयो? प्रत्येक वर्ष 8 4 32वटा बन्नु पऱ्यो। अनि बनिसकेको घर जो रिपेयर छ त्यसलाई एडाप्टेसन भन्छ, त्यो अलग्गै छ। त्यो यहाँ भाइले भन्दै थियो 1 करोड 1 लाख कति 80,000, त्यो रिपेयरिङ भन्छ, त्यसलाई एडाप्टेसन भन्छ है।
80,000 रिपेयरिङ।
अनि एग्रिमेन्टको कुरा गर्दै थियो, वास्तवमा जुन चाहिँ एक्टमा भनेको छ त्यो माथि एग्रिमेन्ट गर्नु पाइँदैन।
एक्टले बोलिसकेको कुरा।
बोलिसकेको कुरा त्यो एग्रिमेन्ट हुँदैन।
ओके।
त्यसमा ट्राइपार्टाइट एग्रिमेन्ट, सुन्नुहोस् न, एग्रिमेन्ट ट्राइपार्टाइट, त्यसमा सरकार, युनियन र मालिक पक्ष चाहिँ ट्राइपार्टाइट हो नि त। बाइपार्टाइट भयो भने अर्कै कुरा हो, त्यसमा सरकार बस्दैन। एक्टमाथि अर्को एग्रिमेन्ट हुनै सकेन नि त, होइन त? भन्नुहोस् त, चोरले चोर्यो भने उसलाई बाँधिनुपर्छ भने त्यसको एग्रिमेन्ट त मिलेन नि त, सरकारले त बनाएको कानुन। अब दुईवटा पुलिस र चोर मिल्ने त अर्कै कुरा हो। सो जुन चाहिँ एचपिडब्ल्यू जुन चाहिँ एग्रिमेन्ट गरेको थियो भनेर तपाईँले भन्नुहुँदैछ, त्यो बाइपार्टाइट एग्रिमेन्ट म तपाईँलाई बार बार भन्दैछु, बाइपार्टाइट एग्रिमेन्ट हो।
हजुर।